एयरको डोर्नियर विमान जोमसोम विमानस्थलमा अवतरण गर्न नसकी पोखरातर्फै फर्किँदै गर्ने क्रममा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेका 6 जनालाई जीवितै उद्धार गरिएको छ। दुर्घटनामा परी विमानका चालक दलका क्याप्टेन प्रभु शरण पाठक र सहचालक एसडी महर्जनको मृत्यु भएको छ। यसैगरी भारतीय नागरिकहरू के मैकुनोवा, SR Arora, M Arora, R हर्स्ट्यू, केबो एरोला, टी सलदेव र युजी साचोरको विमान दुर्घटनामा मृत्यु भएको छ। विमान दुर्घटनामा भारतीय नागरिकहरू IM Sudarshan, G Rahman, Ichemboid Latha, A Kumar, M Honja र कुमारको पनि मृत्यु भएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। मृत्यु भएका सबैको शव मुस्ताङ स्थित जिल्ला अस्पतालमा राखिएको र शवलाई काठमाडौँ ल्याउने प्रबन्ध भइरहेको जानकारी हाम्रा संवाददाता जोमसोमबाट चन्द्रेश्वर वस्ताकोटीले दिएका छन्। दुर्घटनामा परी विमान परिचारिका ललितपुर कुपन्डोलकी रोशनी हैजू घाइते भएकी छिन्। यसैगरी डेनमार्कका आर आन्द्रेस र टी स्मेली पनि घाइते छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङका अनुसार भारत चेन्नईका 6 वर्षीय बालक सीप्रद र 9 वर्षीय बालिका सीमा दई पनि घाइते छन्। अर्का एकजना घाइते भारतीय नागरिकको नाम खुलिसकेको छैन। घाइते एकजना भारतीय नागरिकको अवस्था भने गम्भीर छ। जोमसोम विमानस्थल नजिक विमान दुर्घटना हुनासाथ सेना, प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेका थिए। विमानमा 18 जना यात्रुका साथै 3 जना चालक दलका सदस्यहरू थिए। त्यसमध्ये 16 जना भारतीय र 2 जना डेनिस नागरिक रहेको हाम्रा संवाददाताहरू रमेश पौडेल र त्रिभुवन पौडेलले जनाएका छन्। दुर्घटनाग्रस्त सो विमान प्राविधिक कारणले इन्डिकेसन समस्या भएकोले जोमसोम विमानस्थलमा अवतरण गर्न नसकी पोखरातर्फ नै फर्कने क्रममा टंकी डाँडामा ठोकिएर दुर्घटनामा परेको पोखरा विमानस्थलले जनाएको छ। भरे बेलुका।